समाज र संस्कृतिमा हाम्रो अनन्तको यात्रा। हजुर, ओमकार टेलिभिजन हेरिरहनुभएका तमाम दर्शकबिनहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म कमल तामाङ र यसै गरी आज हामी हाम्रो सिनेमा घरमा अन्तर्क्रिया कार्यक्रमका लागि म नेपालकै पहिलो अर्थात् ठुलो नेटवर्कको रूपमा पुगिसकेको कम्पनीमा हामी अन्तर्क्रिया कार्यक्रम लिएर आएका छौँ। सिनेमा घरमा पक्कै पनि हाम्रो घर घरमा सिनेमा पुर्याउने नेटवर्क जुन डिस मिडिया नेटवर्क लिमिटेड छ, यस कम्पनीका महाप्रबन्धक रमेश सापकोटाजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ।
Thank you, धन्यवाद।
अहिले यो हाम्रो डिसहोम चाहिँ नेपालकै ठुलो नेटवर्क बनिसकेको छ। हजुर, यो छोटो समयमा स्थापना भएदेखि अहिलेसम्ममा यो डिसहोमले चाहिँ नेपालमै नम्बर वानको स्थान लिन सकिसकेको छ भने यस्तो छोटो समयमा कसरी चाहिँ फड्को मार्नुभयो हाम्रो डिसहोमले?
Thank you. तपाईँले आफ्नो च्यानल मार्फत हाम्रो डिसहोमको बारेमा केही कुराहरू राख्ने जुन अवसर दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसमा सरस्वती भन्दाखेरि जहिले पनि डिसहोमको बारेमा कुरा हुने बित्तिकै यो कम्पनी कहिले स्थापना भयो होइन भन्ने कुराहरू आउँदो रहेछ। हामीले 2009मा होम टिभी र डिस नेपाल लगभग सँगसँगै अगाडि बढे। दुईवटा कम्पनी 6 महिनापछिको अन्तरालमा गएर चाहिँ दुईवटा कम्पनी मर्ज भएर डिसहोम भन्ने ब्रान्ड बन्यो। त्यसपछि त्यही बेलादेखि नै हामीले हाम्रो हब स्टेसन यहाँ भैँसेपाटीमा र कर्पोरेट हाउस चाहिँ तिनकुनेमा थियो। त्यसलाई चाहिँ अगाडि बढाउने क्रममा के हुँदो रहेछ भने नर्मल्ली यो डिटिएच हामीले सरस्वती हेर्दाखेरि त्यो बेला त नेपालमा केबल टेलिभिजनहरू थियो होइन, नेपाल टेलिभिजन कान्तिपुरहरू चाहिँ तपाईँको टेरेस्ट्रियलबाट पनि चलिरहेको थियो। हामीले त्यो बेला इन्डियाको डिटिएचहरू हेर्थ्यौँ क्या, डिस टिभीहरू। यो डिटिएच सुरु गरेपछि त सुरुमै अटोमेटिकै त्यही भइहाल्ने होला, एकदम पर्फेक्ट पिक्चर क्वालिटी, सबै सिस्टम रेडिमेड भने जस्तो, त्यो चाहिँ वास्तवमा त्यो हुँदो रहेछ। हामीले 2009बाट चाहिँ स्ट्रगल गर्दै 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 सुरुमा 40वटा च्यानल, त्यसपछि 70 च्यानल, त्यसपछि 80 85 होइन, बढाउँदै बढाउँदै आज हामी चाहिँ 208वटा च्यानल प्रसारण गर्ने सक्षम भएका छौँ।
यति धेरै च्यानलहरू जोडिसक्नु भएको छ।
राइट, एकदम। र त्यो मध्येमा पनि तपाईँ अब स्पेसल्ली तपाईँहरूसँग कुरा गर्दाखेरि हामी 206वटा च्यानल चाहिँ हाम्रो रेगुलर च्यानलहरू छ भने हामीले दुईवटा चाहिँ सिनेमा घर भनेर 108 नम्बर र 888 नम्बर चाहिँ सिनेमा घर च्यानलहरू सुरु गरेका छौँ।
हजुर हजुर
र यो अन्तरालमा हामीले धेरै कुराहरू सिक्दै गयौँ। तपाईँको कस्टमर सर्भिसहरूदेखि लिएर रिचार्जको मोडलहरू, क्वालिटीहरू, एचडी होइन भनौँ न, धेरै कुराहरू सिक्दै सिक्दै आज यो लेभलमा आयौँ र हामीले आज हाराहारी 15 लाख जति हाउस होल्डमा हामी पुगेका छौँ। र त्यसमा एउटै घरमा दुईवटा टिभी, तिनवटा टिभीको हिसाबले 18-19 लाखको हाराहारीमा आज हाम्रो कस्टमर बेसहरू हुनुहुन्छ। र नेपालभरि लगभग लगभग 10,000 जति हाम्रो डिलर दाइ डिसहोमको प्रोडक्टहरू र बिक्री पछिको सेवाहरू दिने हुनुहुन्छ। त्यसपछि रिचार्ज कार्डहरू, यो अनलाइन टपअप होइन, सेवा आइबी पे, इप्रोगो, खल्ती लगायतका अनलाइन मिडियाबाट पनि डिसहोमको रिचार्ज भइरहेछ भने अर्को फिजिकल कार्डबाट पनि हामीले सेवा दिइरहेछौँ।
हजुर, हजुरले भन्नुभयो कि 18 लाखदेखि माथि नै चाहिँ ग्राहकहरू अनि त्यसपछि 10,000भन्दा बढी चाहिँ डिसहोम दाईहरू जुन सेवा दिने व्यक्तिहरू हुनुहुन्छ भन्नुभयो। यहाँसम्म चाहिँ अहिले लकडाउन पनि छ अनि यत्रो ठुलो नेटवर्कले चाहिँ हजुरहरूको नेटवर्कले कसरी धानिरहनु भएको छ?
यस्तो छ, यो चाहिँ हाम्रो कस्तो भने अब सेटेलाइट, तपाईँको सेटेलाइट थ्रु सिग्नल जाने हो। त्यसले गर्दा हामीले चाहिँ एउटा यसको पार्टमा एउटा टेक्निकल स्टेसन होइन, त्यो चाहिँ एउटा इम्पोर्टेन्ट छ। त्यसपछि हामीले अहिले कस्टमरलाई सेवा दिने क्रममा चाहिँ हामीसँग 24 घन्टा कस्टमर सपोर्ट, अहिले लकडाउनको कारणले गर्दा हामीले 24 घन्टालाई अहिले बिहान 8 बजीदेखि बेलुका 7 बजीसम्म सर्भिस मिनिमाइज गरेका छौँ अहिले सोसियल डिस्टान्सहरू मेन्टेन गर्नुपर्ने कारणले गर्दा त्यो एउटा भयो। र डिस्ट्रिब्युसन नेटवर्क हाम्रो हरेक जिल्लामा चाहिँ बिक्री गर्ने बिक्री प्रतिनिधि, अनि त्यसपछि 14 अञ्चलमा कम्पनीको आफ्नै आधिकारिक सर्भिस सेन्टरहरू र लगभग लगभग 2000 जति सर्भिस फ्रेन्चाइजी नेटवर्क। भनेको कस्तो भने डिसहोमले सर्भिस सेन्टर कतिवटा छ भन्दाखेरि हामीले 2000वटा सर्भिस सेन्टर भन्न सक्छौँ। हरेक सुविधाहरू एउटा भनौँ न एउटा टोलमा, वडामा, बसमा बिक्री र बिक्री पछिको सेवा दिने सर्भिस फ्रेन्चाइजी लेभलले पनि उहाँहरूलाई सेवा दिइराख्नु भएको छ।
हजुर, पक्कै पनि यति धेरै फैलिसकेको हाम्रो नेटवर्क छ अनि यो लकडाउनमा चाहिँ तपाईँहरूले नयाँ प्याकेजहरू ल्याउनु भएको छ भन्ने नै हामीले सुनिरहेको छौँ होइन। अनि त्यसपछि ग्राहकहरूलाई अझ सुविधा जुन लकडाउनको कारणले कति धेरै जस्तो व्यक्तिहरू चाहिँ घर घरमा बसिरहेको बेलामा उहाँहरूले बोर फिलिङ नहुने तरिकाले विश्वको जुनसुकै समाचारदेखि लिएर नेपालको विभिन्न राम्रो नराम्रो रोमान्स सबै समाचारहरूदेखि लिएर सिनेमा पनि जोड्नु भएको छ भन्नुभएको छ। यो चाहिँ तपाईँले अहिले यो सँगसँगै अहिले तत्काल लकडाउनलाई लक्षित पारेर के के चाहिँ सुविधाहरू दर्शकलाई ग्राहकको लागि चाहिँ ल्याइदिनु भएको छ तपाईँहरूले?
धन्यवाद। स्पेसली यो लकडाउन जुन चैत्र 11 गतेदेखि लकडाउन लागू भयो नेपालमा होइन, हामीले सबभन्दा पहिलो प्रायोरिटी हाम्रो के हो भने हाम्रो टेक्निकल अपरेसनलाई कसरी स्टेबल गर्ने, कति पनि लाइनहरू डिस्टर्ब नहोस्, घरमा दर्शकहरूले टिभी डिसहोम हेर्दाखेरि कति पनि डिस्टर्बेन्स नहोस् भन्ने हिसाबले एउटा टेक्निकल सेटअप र हामीले 24 घन्टा एउटा ब्याकअप सिस्टम यहाँ रेडी गऱ्यौँ।
हजुर
त्यही अनुसारले इन्जिनियरहरू होइन यहीँ बसेरै काम गर्ने। सुरु सुरुमा त सुरुको 15-20 दिन जति हामीले यहीँ रेसिडेन्सरी राखेर मिनिमम रिक्वायर्ड चाहिँ इन्जिनियरहरू यहीँ बसेरै काम गर्नुभयो। अनि त्यसपछि हामीले 11 गतेदेखि नै हाम्रो कस्टमर सपोर्ट चाहिँ हामीले अब त्यो बेला त सुरुमा तपाईँले हेर्नुभयो भने लकडाउनको पहिलो दिन अलिकति अनरियल जस्तो थियो कि एकदम के हो अब बाहिर अमेरिका युरोपहरूमा जुन मान्छेहरू मरिरहेको एकदम हरेक दिन चाहिँ जुन कोभिड-19 को चाहिँ सङ्क्रमण भनौँ न यो उहरू बढ्दै गयो केसहरू, त्यसले गर्दाखेरि एकदम त्यो बेला हामीले सुरुको दिन चाहिँ 40वटा टर्मिनल चाहिँ कस्टमर सपोर्टको टर्मिनल हामीले स्टार्ट गऱ्यौँ। त्यसपछि टेक्निकल अपरेसन सबै कुरा भयो र हामीलाई सुरुको दिन चाहिँ लकडाउन भइसके पछाडि हरेक दिन जस्तो डिसहोमको 25 देखि 30 हजार कस्टमरले हरेक दिन रिचार्ज गर्नुहुन्छ। अब त्यहाँ पसलहरू सबै बन्द भयो नि त, कस्टमरले अब कसरी चाहिँ रिचार्ज गर्ने, रिचार्ज लाइन काटियो भनेपछि हामी चाहिँ एउटा हामीले राम्रो एउटा के थियो भने हामीले 4-5 वर्षदेखि नै डिसहोमको यदि लाइन काटिहाल्यो होइन, पैसा सकेर लाइन काटियो भने उहाँहरूले कस्टमरले चाहिँ 5 दिनको चाहिँ क्रेडिट सुविधा लिएर त्यो आफ्नो 5 दिनको लागि चाहिँ सर्भिस चाहिँ कन्टिन्यू गर्ने सक्ने हामीसँग सुविधा थियो। त्यसलाई पनि हामीले प्रमोट गऱ्यौँ। र हामीले चाहिँ के गर्यौँ भने सस्तो प्याकेजहरू हेरेका ग्राहकहरू जो हुनुहुन्छ 350को, 250को, 400को प्याकेजहरू होइन, त्यो प्याकेज हेर्ने ग्राहकहरूलाई हामीले चाहिँ यो हाम्रो प्लस प्याकेज भन्छौँ, हामीले 12-13वटा च्यानलहरू त्यसमा दिइरहेछौँ। ती र अनि अन्तर्राष्ट्रिय न्युज च्यानल, हिन्दी न्युजहरूदेखि लिएर न्युज च्यानलहरू चाहिँ उहाँहरूलाई हामीले अतिरिक्त शुल्क नदिइकन घरमा टाइम पास गर्न सजिलो होस् भन्ने हेतुले चाहिँ पहिलो काम चाहिँ हामी त्यहाँ गऱ्यौँ। त्यति भन्ने बित्तिकै एउटा पोजिटिभ, ए डिसहोमले यो लकडाउनको टाइममा घर बस्नको लागि ग्राहकलाई हेर्दो रहेछ है, हामी भनौँ न कम प्याकेजको ग्राहकहरूलाई पनि यो अप्ठ्यारो टाइममा चाहिँ डिसहोमले त्यो एउटा त्यहाँबाट सुरु गऱ्यौँ। र त्यसपछि हामीले यो कस्टमर सपोर्ट सबै कुरा अपरेसन स्टेबल गर्नेतिर नै बढी फोकस भयौँ। यही नै ठुलो कुरो मान्यौँ हामीले सुरुवातमा। सबै घरमा 15 लाख 16 लाख कस्टमर घरमा चाहिँ डिसहोम चलिरहेछ भन्ने त्यो भयो भने, अनि त्यसपछि एक हप्ता पछाडि सरकारले फेरि लकडाउन थप्यो। थपिसकेपछि के भयो भने त्यो 5 दिनको क्रेडिट सुविधा थियो नि, त्यो सफिसियन्ट भएन। अब के गर्ने भनेर हामीले म्यानेजमेन्टले निर्णय गरेर चाहिँ हामीले 5 दिनको क्रेडिट सुविधालाई हामीले 10 दिन बनायौँ। भनेपछि कम्तीमा अर्को हप्ता अब 10 दिनलाई त ढुक्क भयो नि त प्रेसर, जस्तो दिनमा 30,000 35,000 कस्टमरको लाइन काटिने त 10 दिनसम्म त नकाटिने भयो उनीहरूको त क्रेडिट। तर त्यो त फिचर त हामीले डिप्लोय गऱ्यौँ, तर कति कस्टमरलाई त्यो क्रेडिट लिने कसरी थाहा थिएन। हेर्नुहोस्, त्यसमा हामीले हाम्रो 100 नम्बर च्यानल अरू लगायतको च्यानलहरूमा जो 100 नम्बर च्यानल भनेको के भने पैसा सकिए पनि त्यो च्यानल चाहिँ काटिँदैन, त्यहाँ डिसहोमको आफ्नै च्यानल त्यसमा चाहिँ आइरहेको छ।
हाम्रो डिसहोमको आफ्नो
त्यसमा हामीले सूचना के दियौँ भने तपाईँले यदि तपाईँको बक्स रिचार्ज सकिएको छ भने CREDIT credit space उहाँको कस्टमर आइडी नम्बर टाइप गरेर 32500मा सेन्ड गर्नुभयो भने 10 दिनको लागि तपाईँको बक्स अन हुन्छ। अथवा यदि तपाईँको मोबाइल नम्बर चाहिँ रजिस्टर गर्नुभएको छ, एक्टिभेसन गर्ने बेलामा रजिस्टर गर्नुभएको छ भने त्यो रजिस्टर मोबाइलबाट 9801112233, के अरे 9801112233 त्यो नम्बरमा मिस कल हानिदियो भने त्यो 10 दिनलाई चाहिँ सर्भिस अटो रिन्यू हुने भयो।
मिस कलको भरमा च्यानल एक्टिभ हुन्छ, धेरै राम्रो।
त्यहाँबाट नै एक्टिभ हुने भयो। त्यति गरेपछि हामीले अब त्यो बेला मैले भन्छु तपाईँको 30,000 कस्टमर हाराहारीमा 10-12 हजार कस्टमरले त्यो क्रेडिट सुविधाहरू लिनुभयो भनेपछि त्यो फिचर चाहिँ साँच्चै लकडाउनको बेलामा चाहिँ एउटा राम्रो फिचर भयो भने हामीलाई भनौँ न प्रमोट पनि भयो त्यही हिसाबले त्यो भइसक्यो। अनि त्यसपछि के भइदियो भने फेरि लकडाउन त थप्यो हेर्नुहोस्।
थप्यो,
अब के गर्ने त, अब लकडाउन 10 दिन पनि कस्टमर कस्तो कस्टमर भेटिनु भयो भने मैले 10 दिनको क्रेडिट पनि लिइसकेँ, तैपनि अब पसलहरू खोलेको छैन, रिचार्ज चाहियो भनेपछि हामीले के गर्यौँ त्यसपछि भने ल तपाईँहरू जसले रिचार्ज पाउनु भएन तपाईँहरूले हाम्रो यो टोल फ्री नम्बर जुन 1660 01 22000 टोल फ्री नम्बर जुन एनटिसीको युजरहरूले गर्न पाउनुहुन्छ त्यसमा होइन, र अर्को एनसेल युजरहरूको लागि चाहिँ 9801155000 यो नम्बरमा तपाईँले फोन गरेर आफ्नो एड्रेस र कन्ट्याक्ट नम्बर र एड्रेस चाहिँ हामीलाई टिपाइदिनुहोस्।
रिचार्ज त चाहियो, फ्री नम्बर होइन, फ्री।
हामी तपाईँहरूको नजिकै, किनभने हाम्रो त अब 10,000 नेटवर्क भनेको हाराहारी हरेक तपाईँको वडामा पुगेको छ, हरेक नगरपालिका, हरेक गाउँपालिका होइन, हरेक वडामा जुनसुकै 77 जिल्ला हाम्रो त्यहाँ बिक्री केन्द्रहरू भएको हुनाले हामीले उहाँहरूको नम्बरहरू लिएर हामीले त्यो नम्बर चाहिँ हाम्रो डिलर दाई भन्छौँ हामीले उहाँहरूलाई, उहाँहरूकोमा फरवर्ड गरिदियौँ। अनि उहाँहरूले नजिकमा एक आपसमा यदि हाम्रो सब डिलर उहाँको घरमा गएर रिचार्ज गर्न मिल्ने हो भने उहाँहरू गएर रिचार्ज गरिदिनु भयो, अलिक टाढा भयो अलिकति पोसिबल भनौँ त्यस्तो देखिएन भनेदेखि कस्टमर उहाँकोमा आएर बिहान बेलुका टाइमिङ मिलाएर, अब दिनभरि खोल्न त पाइँदैन अहिले पसल त होइन, उहाँहरूले त्यसरी चाहिँ मार्फत चाहिँ अहिले हामीले सेवा दिइरहेछौँ र दिनमा तपाईँको 1500, 2000, 2500 कस्टमर हाराहारीले चाहिँ त्यसरी पनि सेवा लिइराख्नु भएको छ।
यो लकडाउनले गर्दाखेरि तपाईँहरूको ग्राहक पनि त वात्तै बढ्यो नि त, त्यो कारणले पनि रिचार्ज।
अब यस्तो भयो, यसमा लकडाउनमा चाहिँ हाम्रो के भयो भने नेपाल सरकारको पार्टबाट अब डिसहोमलाई चाहिँ इसेन्सियल सेवा यो अप्ठ्यारो बेला पनि इसेन्सियल सर्भिस भनौँ न, सञ्चार क्षेत्र चाहिँ इसेन्सियलमा पर्ने भनेर घोषणा चाहिँ भयो हो। तैपनि अब स्थानीय निकाय भनौँ न त्यो कम्युनिकेसनहरू तलसम्म पुगेन, भिडभाड अलिक कम गरौँ। त्यो बेला चाहिँ अब सबभन्दा पहिला चाहिँ यो कोभिड-19 नफैलियोस् है भन्ने कुरो इम्पोर्टेन्ट थियो नि त। त्यसले मजाले गरेर अलिकति गाह्रो गाह्रो त्यति सजिलो चाहिँ भएन। अहिले पनि इसेन्सियल सेक्टरमा छ, तर अब कतिसँग आइडेन्टिटी कार्ड हुन्थेन, डिलरहरू सर्टिफिकेट हुन्छ होइन, एउटा पसल हुन्छ, पसल खोल्न त अब त्यो चाहिँ त्यो तलको लेभलसम्म त्यति अवेरनेस नपुग्या हुनाले चाहिँ अलिअलि गाह्रो गाह्रो गरी गरी उहाँहरूले चाहिँ। तर कस्तो भने हामीले 10 वर्षदेखि नै यो कम्पनीलाई यो पोजिसनमा पुर्याउने र अहिले 17-18 लाख कस्टमर बेस बनाउनमा चाहिँ हाम्रो डिस्ट्रिब्युसन नेटवर्कको चाहिँ ठुलो हात छ। उहाँहरू कस्तो हुन्छ भने एउटा एरिया भयो भने त्यो एरियामा 500, 600, 700, 800, 1000 होइन 2000 कस्टमर बेस उहाँहरू हुन्छ। उहाँहरूले घरमा गएर इन्स्टल गरिदिनुहुन्छ, हरेक महिना रिचार्ज गर्ने त्यो मोडल भयो हुनाले हामीले आज कम्पनी मात्रैले भन्दा पनि उहाँहरूले आफ्नो कस्टमरलाई मैले अप्ठ्यारो बेलामा सेवा दिनुपर्छ जुन भावना हुन्छ नि एउटा, त्यसले गर्दाखेरि आज चाहिँ हामीले हाम्रो धेरैभन्दा धेरै कस्टमरले चाहिँ रिचार्ज सेवा चाहिँ पाइराख्नु भएको छ।
हजुर रमेशजी, यो लकडाउनको अवधिमा 10 दिन 5 दिन चाहिँ फ्री थपिदिनु भयो समय, त्यसपछि 10 दिनको थपिदिनु भयो। त्यसै गरी जुन 6 महिना वर्ष दिन अगाडिदेखि रिचार्ज नपाएर रिचार्ज नगरेर बसिरहनु भएको ग्राहकहरूलाई चाहिँ 1 महिना चाहिँ फ्री फेरि जोडिदिनु भयो, सेवा जोडिदिनु भयो। भनेपछि नयाँ जोड्ने ग्राहकहरूलाई पनि के छ त्यस्तो सुविधा, अथवा यो लकडाउनको समयमा चाहिँ नयाँ सुविधा जोड्छु भन्यो भने कसरी चाहिँ सेवा पुर्याइराख्नु भएको छ?
यस्तो छ, नयाँ न्यू कनेक्सन लिन चाहने जुन भनौँ न कस्टमरको लागि त त्यही मैले भने हाम्रो 8-10 हजार जुन कस्टमर के अरे सब डिलर नेटवर्क छ उहाँहरूमा कन्ट्याक्ट गर्नुभयो भने उहाँहरूले अहिले पनि जोडिदिइराख्नु भएको छ। त्यो नयाँ इन्स्टलेसन पनि भइरहेछ, तर यो लकडाउनको कारणले गर्दाखेरि अलिक त्यति सजिलै अहिले आएर चाहिँ अब हिजो अस्तिबाट चाहिँ अलिकति फ्लेक्सिबल भयो होइन। सञ्चार मन्त्रालय गृह मन्त्रालय मार्फत डिसहोमको चाहिँ डिस्ट्रिब्युसन नेटवर्कलाई चाहिँ अलि सहुलियत गरिदिनु, उहाँहरूलाई सहयोग गरिदिनु भन्ने हिसाबले एउटा लेटर गइसके पछाडि अहिले चाहिँ उहाँहरूले भिडभाड नगरिकन मिनिमम एउटा जुन भनौँ न सेफ्टी सामाजिक दूरी अनि प्रिकसन, मास्कहरू लगाउने होइन, सेनिटाइजर त्यो गरेर उहाँहरूले गरि नै राख्नु भएको छ।
सामाजिक दूरी कायम गरिकन।
तर अहिले हामीले यो बेला चाहिँ पहिलो प्रायोरिटी चाहिँ हामीले 18 लाख कस्टमरलाई कसरी हुन्छ जो अलरेडी बनिसक्नु भएको छ उहाँहरूलाई नै सेवा दिने, उहाँहरूको सानोतिनो समस्या छ भने पनि उहाँहरूले गरिराख्नु भएको छ। इभन हामी यहाँ काठमाडौँ बसेर कस्टमर सपोर्टबाट हामी ग्यारेन्टी गर्न सक्दैनौँ, लकडाउन छ अलिकति वेट गरौँ भनिरहेको छ भने उहाँलाई हामीले फरवर्ड गरेपछि उहाँहरूले जसरी हुन्छ सेवा दिइराख्नु भएको छ।
हजुर, पक्कै पनि यो त भयो डिसहोमले चाहिँ हाम्रो ग्राहकहरूलाई दिइराख्नु भएको सुविधा सेवाहरू भयो भने, जस्तै डिसहोमले अहिले यो लकडाउनलाई लक्षित पारेर अरू नयाँ जुन कार्यक्रमहरू पनि ल्याइरहेको छ, मैले पनि हेरिरहेको छु। मनोरञ्जन छँदैछ, न्युज बेस छँदैछ, धार्मिक कार्यक्रमदेखि लिएर सम्पूर्ण त्यो कार्यक्रम सँगसँगै अलिकति पृथक तरिकाको जुन शैक्षिक चाहिँ अलि लकडाउनले गर्दा स्कुल कलेजहरू बन्द भइरहेको अवस्थामा डिसहोमले चाहिँ शैक्षिक प्याकेजहरू पनि ल्याइरहेको छ। यो चाहिँ कसरी अवधारणा आयो?
तपाईँले एकदम ठिक भन्नुभयो। हामीले यो वैशाखको यो लकडाउनकै क्रममा बढ्दै गएपछि हामीले के सोच्यौँ भन्दा अहिले स्कुलहरू त अब सम्पूर्ण स्कुलहरू बन्द छन्। अब बालबालिकाहरू तपाईँको हेर्नुभयो भने अब एसईई क्लास पनि, एसईई इक्जाम पनि रोकिएको स्थिति छ, उनीहरूलाई पनि अन्यल एउटा होइन। अब त्यो यो अहिले डिस्टर्बेन्समा अब स्कुल खोल्ने अथवा कोचिङ सेन्टर त्यस्तो त सम्भावना छैन भनेपछि हाम्रो चाहिँ स्पेसल्ली हाम्रो एमडी होइन, हाम्रो म्यानेजिङ डाइरेक्टर उहाँ अनि हामीले पनि मिटिङमा कुरा गरिरहेको थियौँ। एउटा चाहिँ यो स्कुल व्यवस्था हामीले गर्न पायो भने यो टेलिभिजन मार्फत धेरै राम्रो हुन्थ्यो भन्ने सोचेर हामीले चाहिँ यस्तै खोज्ने क्रममा चाहिँ डियर वाक लर्निङ सेन्टर भन्ने एउटा संस्था छ होइन, उहाँ लर्निङ सेन्टर, उहाँहरूसँग हामीले सहकार्य गरेर यो मङ्सिरको के अरे वैशाखको 20 गतेदेखि हामीले 4 क्लासदेखि 10 क्लाससम्मको विद्यार्थीहरूलाई टेलिभिजनमै हामीले 3टा च्यानल एलोकेट गऱ्यौँ। हामीले 114 नम्बर, 115 नम्बर र 117 नम्बर च्यानल चाहिँ मार्फत बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म
यो दुईटा नम्बर चाहिँ
त्यो बेला चाहिँ हामीले एजुकेसन अहिले च्यानलहरू सञ्चालन गरिरहेछौँ। र के देखियो भने हाम्रो एक्टिभ कस्टमरले मात्रै हेर्ने भयो त अहिले जुन भनौँ न हामीले सुरु गऱ्यौँ त्यहाँ जुन कस्टमरले लामो समयदेखि विभिन्न कारणले रिचार्ज नगर्नु भएको अथवा अरू प्लेटमा गएको बक्सहरू रिचार्ज गर्न नसकेर थन्केर बस्या पनि हुनसक्छ, विविध हुन्छ नि त एउटा। उहाँहरूलाई पनि समेट्ने गरेर हामीले के गर्यौँ भने ठ्याक्क 21 गतेबाट वैशाखको 21 गतेदेखि जेठको 19 गतेसम्म एक महिनाको अवधिमा यदि उहाँहरूले जसले 6 महिनादेखि रिचार्ज गर्नु, हामीले एउटा कन्डिसन राखेको छौँ त्यसमा 6 महिनादेखि लामो समयदेखि रिचार्ज, 6 महिनाभन्दा लामो समयदेखि रिचार्ज नगरेका कस्टमरहरू लगभग 4 लाखको हाराहारी हामीसँग थियो होइन, उहाँहरूलाई हामीले सिस्टमबाट नै बक्सहरू खोलिदियौँ। उहाँहरूले चाहिँ सेटअप बक्स अन गरेर टिभीमा जोडेपछि उहाँहरूको च्यानल खोल्ने, त्यो लामो समय नचलाएको भएर चाहिँ 5 देखि 15 मिनटसम्म त्यो रिफ्रेस हुन टाइम लाग्ने, त्यति खोलेर अन गर्ने बित्तिकै उहाँहरूको खोलेर अहिले उहाँहरू पनि लाभान्वित हुनुहुन्छ।
भनेपछि यो लकडाउनलाई पनि अझ लक्षित पारेर राम्रो राम्रो प्याकेज यो शैक्षिकदेखि लिएर 6 महिनाभन्दा बढी समयसम्म चाहिँ उहाँहरूले रिचार्ज नगरिसक्नु भएको, छुटेर बसिरहनु भएको ग्राहकलाई पनि यस्तो सुविधा दिनुभएको छ भनेपछि ग्राहकबाट केही फिडब्याकहरू आएको छ?
उहाँहरू एकदम खुसी हुनुभएको छ। हो र ए ल साह्रै राम्रो काम गर्यो डिसहोमले, ल हामीले पनि के भने नि तपाईँहरू पुरानो ग्राहक हो, हिजो सबभन्दा स्टार्टिङमा भनौँ न बेलामा हामीलाई साथ दिएको ग्राहकलाई हामीले यस्तो बेलामा हामीले सम्झेर गरे हो। र स्पेसली के भयो भन्दा हामीले चाहिँ यो लकडाउनको टाइममा बच्चाहरू घरमा जुन एउटा भन्नु साइकोलोजी हुन्छ नि बच्चाहरूको, यत्तिकै प्यारेन्ट्सहरूलाई पनि बच्चाहरू सम्हाल्नै गाह्रो, त्यस्तो टाइममा दिनमा 4 घन्टा एउटा भनौँ न 4 क्लासदेखि 10 क्लाससम्मको बच्चाहरूलाई टिभीको अगाडि पढिरहेको हेर्ने, फेरि यो डियर वर्क लर्निङ सेन्टरको त्यो पढाइ जुन पाठ्यक्रम भनौँ न उहाँहरूले जुन पढाउने तरिका पनि हामीलाई राम्रो लागिरहेछ होइन। त्यो चाहिँ एउटा डिसहोमले एउटा सिएसआर एज एउटा कर्पोरेट हाउस भएर अप्ठ्यारो परेको बेलामा देशलाई चाहिँ भनौँ न राष्ट्रको लागि र जनताको लागि केही गर्नुपर्छ भन्ने उद्देश्य राखेर हामीले त्यो च्यानलहरू दिएका छौँ। र त्यो च्यानलको पैसा अतिरिक्त शुल्क हामीले लिँदैनौँ। कस्टमरको जुन रेगुलर प्याकेज हुन्छ, जस्तो अहिले एक्टिभ कस्टमर जति पनि हुनुहुन्छ त्यो रेगुलर प्याकेजमै ती च्यानलहरू पर्छन्। र त्यसलाई चाहिँ हामीले अहिले विभिन्न मिडिया मार्फत, सोसियल मिडिया, तपाईँहरूको मिडिया मार्फत होइन, हाम्रै च्यानलहरूमा रेडियो नेपाल इभन हामीले विज्ञापन पैसै खर्च गरेर पनि त्यसको चाहिँ प्रचार सबैले चाहिँ हेरुन् भनेर हामीले त्यसरी गरिरहेछौँ अहिले।
हजुर, यो हाम्रो डिसहोम चाहिँ नेपालको नेटवर्किङ हिसाबले नम्बर 1कै स्थानमा आइसकेको छ। तैपनि अब जस्तो हामीले चाहिँ हाम्रो नेटवर्किङमा नेपाली च्यानलहरू सँगसँगै लगायत विश्वको अरू अरू च्यानल पनि हामीले जोडिएका छौँ भने नेपालको च्यानल, नेपाली च्यानलहरूलाई अझ उत्कृष्ट होस् भन्नको लागि चाहिँ जुन टिभी सञ्चालकहरू हुनुहुन्छ, टिभी च्यानलहरूलाई उहाँले चाहिँ कस्तो सजेसन दिनुहुन्छ हजुरले?
यस्तो छ, अब मैले के भन्छु भने हामीले एउटा डिसहोमले अहिले नेपाली मिडिया होइन च्यानलहरूलाई हामीले गर्ने सहयोग भनेको के भने नेपालभित्र सबै च्यानलहरूको मार्केट साइज बढाउने हो। धेरैभन्दा धेरै चाहिँ नेपाली भनौँ न इभन तराईमा तपाईँको हेर्नुहोस् होइन, मधेसमा लामो समयदेखि इन्डियन डिटिएचहरू, फ्री डिसहरू, इन्डियन च्यानलहरू हेरिरहेको बानी छ नि, उहाँहरूलाई नेपाली च्यानल हेर्ने बानी बसालेपछि हाम्रो एउटा मार्केट साइज बन्छ। मार्केट भएपछि भोलि विज्ञापनको हिसाबले होइन, व्यापार प्रवर्धन हिसाबमा कम्पनीहरूले पनि विज्ञापनहरू मार्फत एउटा सस्टेनेबल टाइपको त्यसमा हामीले योगदान गरिरहेछौँ भने विकट ठाउँमा चाहिँ कुनै भनौँ न डिटिएच आउनुभन्दा अगाडि चाहिँ जुन टिभी हेर्न नपाउनु भएको ठाउँहरूमा आज हुम्ला, जुम्ला होइन, ताप्लेजुङ, मनाङ विकट ठाउँमा पनि डिसहोमले चाहिँ सहजै एउटा मार्केट विस्तार गरेको हुनाले चाहिँ एउटा Nepali industry, Nepali television media industry, even नेपालको चलचित्र इन्डस्ट्री जति पनि छ त्यसमा चाहिँ हामीले कहीँ न कहीँ इन्डाइरेक्टली चाहिँ सहयोग गरे जस्तो हामीलाई लागिरहेछ।
ओ काली काकी,
के भयो?
के हो थोत्रो टिनको ढ्वाङ सुमसुमार बसेर? किन हाने?
थोत्रो टिनको ढ्वाङ रे, यो डिसहोमको छाता हो बुझिस्? के रे भन् त?
डिसहोम।
बल्ल चिनिस्।
के सुमसुमार बसिरह त नि?
डिसहोम जोड्ने, बच्चाहरूलाई टिभी देखाउने।
टिभी देखाएर बिगारी छोड्ने भयो बच्चाहरूलाई अब। ए किन हाने?
कुरै नबुझी बोलेपछि त गाला तताइदिएको नि। कहाँ म डिसहोम जोड्यो भन्दैमा बच्चाहरूलाई चाहिने नचाहिने च्यानल देखाउँछु त। म त डिसहोमले ल्याएको चाहिँ 114, 115 अनि 117।
114, 115, 117 मात्रै चाहिँ किन देखाउने नि यत्रो जोडिसकेपछि?
विद्यार्थीहरूलाई लक्षित पारेर यो लकडाउनमा डिसहोमले चाहिँ 114, 15, 17बाट नेपाली विषयमा, गणित, इङ्ग्लिस अनि विज्ञानको विषयमा चाहिँ पठान पठान थालेको छ। हो, त्यो मात्रै देखाउँछु म।
ए तपाईँ चाहिने नचाहिने कुरा गर्नुहुन्छ। यो लकडाउनको बेला कहाँबाट लिएर आउने रिचार्ज कार्ड? त्यही पनि तपाईँको नचलेको यो 5-6 महिना भइसक्यो।
यसलाई त नहानु भने नि हान्नै पर्ने भयो होला त।
किन हाने फेरि?
कस्तो कुरै नबुझेको त अनि। डिसहोमको टोल फ्री नम्बर 1660 00 12 2000 मा फोन गरे पनि हुन्छ। मोबाइल बोक्नेहरूले चाहिँ 98 11 55 अनि 000 मा फोन गर्यो भने अहिलेले त यो लकडाउनको समयमा एक महिना फ्रीमा जोडिदिन्छ नि त।
ए त्यसो भए त म पनि जोड्छु नि अब डिसहोम।
बल्ल बुझिस्।
यदि तपाईँ पनि डिसहोमको नयाँ सेवा सुविधा र अन्य थप जानकारी निशुल्क रूपमा लिन चाहनुहुन्छ भने टोल फ्री नम्बर 1660 0 12 20 00 र मोबाइल 9801155000 मा सम्पर्क गर्नुहोला।
हजुर दर्शकबिनहरू, यो छोटो व्यापारिक सन्देशपछि पुनः स्वागत गर्न चाहन्छु सिनेमा घर कार्यक्रमको यो अन्तर्क्रियामा। यो व्यापारिक सन्देशपछि हजुरलाई पुनः स्वागत छ।
Thank you, धन्यवाद।
जस्तै अब हामी कार्यक्रमको अन्त अन्तमा आइसकेको छौँ रमेशजी, जस्तै यो अब हाम्रो यो नेपालकै ठुलो नेटवर्क भएको हैसियतले अहिले लकडाउनदेखि लिएर विगत स्टार्टिङदेखि अहिलेसम्ममा तपाईँले ल्याउनु भएको प्याकेजहरू छ जुन, त्यसलाई चाहिँ बुँदागत रूपमा जुन गर्व गर्न लायक कार्यहरू हुनुहुन्छ छ नि, जुन नेटवर्कले हाम्रो डिसहोम नेटवर्कले गरेको, यो चाहिँ बुँदागत रूपमा हाम्रो दर्शकबिन र ग्राहकहरूलाई चाहिँ सर बताइदिनुहोस् न।
धन्यवाद। यसमा स्पेसल्ली हामीले जस्तो भनौँ न डिसहोम आइसके पछाडि एउटा बिजनेस त एउटा पार्टमा भयो भने अहिले पनि हामीले कुरा गऱ्यौँ नेपाली मिडिया, नेपाली चाहिँ चलचित्र क्षेत्र होइन लाई स्पेसली भन्दाखेरि हामीले अहिले एउटा काम के गरेका छौँ भने विगत 4 वर्षदेखि डिसहोमले चाहिँ सिनेमाघर च्यानल चाहिँ हामीले सुरु गरेका छौँ। त्यो भनेको त्यसको के भन्दा जस्तो कुनै पनि नेपालमा सिनेमा नयाँ सिनेमा आइसके पछाडि सबभन्दा पहिला चाहिँ सिनेमा घरमा लाग्छ होइन, त्यसपछि अनि युट्युब, च्यारिटी, विदेशमा लाग्ने त्यो हुन्छ नि एउटा। त्यो साइकलमा हामीले एउटा नयाँ साइकल एउटा के थपायो रेभेन्यू जेनेरेसनको हुन्छ नि, जुनै चलचित्रकर्मी, चलचित्र व्यवसायी, चलचित्रसँग रिलेटेडको लागि चाहिँ एउटा खुसीको कुरा के भन्न चाहन्छु भने हामी एउटा प्रयास गरिरहेछौँ अहिले। त्यो प्रयास भनेको के भन्दा हलबाट निस्किसके पछाडि जस्तो एक हप्ता 15 दिन हलमा चल्छ नि फिल्म, त्यस पछाडिको त्यसको रेभेन्यू साइकल त्यसलाई हामीले डिसहोममा डिसहोम सिनेमा घर भनेर भर्खर हलबाट निस्किएको फिल्महरूलाई पिपिभी, पेपर भ्यू भनौँ न, पेपर भ्यू बेसिसमा हामीले एउटा सो बराबर जस्तो भनौँ न 3 घन्टा फिल्म भयो भने 3 घन्टाको सो हेऱ्यो भने 225 रुपियाँ, 200 रुपियाँ, 250, 300, 100 रुपियाँ, यो हेरी हेरी त्यो उसको त्यो भनौँ न चलचित्रको चाहिँ लगानी कुन कति ठुलो ब्यानर होइन, कति खर्च लगानी हिसाबले
हजुर, भनेपछि जस्तै हलमा एकजनाले पाउने टिकट घरमा सबै परिवारले पाइहाल्यो।
घरमा एउटा टेलिभिजन उहाँहरूले एउटा टाइम स्लट बिहान 7 बजीदेखि 7 बजे, 10 बजे, 1 बजे होइन, 4 बजे, बेलुका 7 बजे, बेलुका 10 बजे 7वटा सो हामीले सुरु गर्छौँ। र त्यसमा फिल्ममा गएर टिकट काटेर हेरे जस्तै हिसाबले जस्तो अब बिहान 7 बजे फिल्म हेर्न मन लाग्यो भने ठ्याक्क 7 बजीभन्दा अगाडि चाहिँ कस्टमरले MOD space अनि बक्स नम्बर टाइप गरेर त्यो टाइमिङ हामीले त्यो उसमा देखाउँछौँ होइन। त्यो गरेर उसले म्यासेज पठायो भने ठ्याक्क 3 घन्टाको लागि फिल्म खुल्छ र त्यो टाइममा चाहिँ घरका सम्पूर्ण परिवार बसेर त्यो फिल्म हेर्न पाउने। र त्यसबाट चाहिँ एउटा रेभिन्यूको पार्टमा चाहिँ हामीले रेभिन्यू सेयरिङ बेसिसमा स्पेसल्ली फिल्मको प्रड्युसरलाई नै फाइदा हुने हिसाबले भनौँ न उहाँहरूले राम्रो हुने हिसाबले हामीले त्यो मोडल सुरु गरेका थियौँ। 5 वर्ष भयो हामीले सुरु गरेको। 108 नम्बर च्यानलमा चाहिँ हामीले डिसहोम सिनेमा घर भनेर चाहिँ सुरु गरेका थियौँ भने अहिले 888 नम्बर च्यानल फेरि अर्को दोस्रो सिनेमा घर दुईवटा भयो अहिले मल्टिप्लेक्स जस्तो भने यो पनि विगत हामीले 6 महिनादेखिबाट चाहिँ 888 भनेर अहिले दुईवटा सिनेमा घर च्यानल चाहिँ हामीले चलाइरहेको छौँ। र त्यसले अहिले स्पेसली यो लकडाउनको टाइममा जुन फिल्महरू रिलिज भएको छैन, सम्पूर्ण फिल्महरू बन्द भएको बेलामा पनि आज नेपालीले घरमा बसेर नेपाली सिनेमा चाहिँ हेर्नु भएको छ र एउटा उद्योगलाई सपोर्ट पनि गर्नुभएको छ, इन्टरटेनमेन्ट पनि एउटा स्पेसली यो लकडाउनको माध्यममा त हामी चाहिँ एउटा भनौँ न हामीले धेरै राम्रो काम गर्न पाएको जस्तो फिल भइरहेछ हामीलाई।
डिसहोम मार्फत मजाले छ। हजुर, अझै पनि जस्तो यो सराहनीय काम छ, एकदम राम्रो काम छ, जसले चाहिँ यो लकडाउनलाई चाहिँ लकडाउन जस्तै फिल गरेका छैनन्, किनभने डिसहोम साथमा भइसकेपछि उसले विश्व नै उहाँ त्यो टिभी मार्फत चाहिँ हेरिरहनु पाइरहेको छ। अब यो अवस्थामा चाहिँ अब अन्तमा चाहिँ यो डिसहोमको जुन अब प्लानिङ भविष्यमा कसरी जाने, यो नम्बर 1 स्थानमा जस्तै अब सगरमाथा पुग्न त सजिलो छ, पुगिसकेपछि टिकिरहन गाह्रो हुन्छ, त्यस्तै अब नेटवर्कमा नेपालमा पनि धेरैवटा कम्पनीहरू छन् होलान्, अब हामी यो स्थानमा रहिरहनलाई चाहिँ के प्लानिङ के गर्नुपर्छ हजुरले?
राइट, यसमा मैले अलिकति थपेँ, अघि मैले जुन सिनेमाको कुरा गरिरहेको थिएँ यसमा अहिले हामीले के हेरेको छौँ भने विगत 5-6 वर्षदेखिबाट हामीले प्लस मुभी भन्ने च्यानल चाहिँ एउटा 103 नम्बरमा छ डिसहोमको।
हजुर हजुर हो,
त्यो चाहिँ हामीले सबभन्दा पहिलोचोटि नेपालमा दिनभरि नेपाली सिनेमा एउटा मात्रै ब्रेक, ठ्याक्क फिल्म हल जस्तै कि एउटा मात्रै ब्रेक, र हामीले रमाइलो टिभी होइन, एक्सन स्पोर्ट्स, गुन्जन, सिने हिट्स, अब भोजपुरी पनि हामीले सुरु गरेका छौँ, कोरियन, ती सबै च्यानल एउटा बनाएर एउटा प्लस प्याकेज बनाएको थियौँ। र त्यसमा चाहिँ स्पेसल्ली चाहिँ एउटा सिनेमा घर च्यानल जुन के अरे डिसहोम प्लस मुभी च्यानल दिनमा 4वटा जति 2टादेखि 4वटा फिल्महरू नेपाली फिल्महरू हेर्न पाउने, त्यो बाबत उहाँहरूले अतिरिक्त शुल्क तिर्नुभयो भने प्लस प्याकेज भनेर सुरु गऱ्यौँ। र हामीले एउटा कन्टेन्ट पनि एक्स्ट्रा भनौँ न आलाकाटे मार्फत चाहिँ एउटा कस्टमरहरूले चाहिँ त्यसलाई चाहिँ एउटा अप्सनल हिसाबले युज गर्ने मोडललाई पनि हामीले सुरु गऱ्यौँ।
भनेपछि यो प्लस च्यानल मार्फत चाहिँ नेपालभरिको हरेक भाषाको चलचित्रहरू पनि घरमै बसेर हेर्न पाइनु भयो।
अहिले चाहिँ हामीले नेपाली भाषा नै बढी गरेका छौँ। अब अरू भाषाको फिल्महरू त्यति नबनायो हुनाले अहिले भोजपुरी च्यानल पनि हामीले भोजपुरी म्याजिक भनेर चाहिँ अहिले सुरु गरेका छौँ, त्यो पनि सुरु गऱ्यौँ। अहिले चाहिँ कोरियन च्यानल दिनभरि कोरियन पप म्युजिकदेखि सिरिजहरूदेखि लिएर अहिले हामीले एउटा अन्तर्राष्ट्रिय बुल्गेरियन सिरिज अन्डर कभर भन्ने पनि हामीले हरेक आइतबार बेलुका 8:30 बजे 1 घन्टाको हिसाबले त्यो सिरिज पनि हामीले सुरु गरेका छौँ होइन। हामीले डी मुभिज भनेर चाहिँ विभिन्न अन्तर्राष्ट्रिय च्यानलहरूलाई चाहिँ नेपालीमा हिन्दीमा डब गरेर होइन त्योहरू पनि देखाइरहेको छौँ। हामीले एउटा के भने ओभरअल इन्टरटेनमेन्टको पार्टमा चाहिँ हामी नै अग्रसर भएर नेपालीलाई बढीभन्दा बढी इन्टरटेनमेन्ट र नेपाली कन्टेन्टै हेर्न भनौँ न एउटा त्यो हिसाबमा हामी अगाडि बढिरहेको छौँ। एउटा यो अभियान हो, तपाईँहरू जस्तै मिडियाको सपोर्टबाटै अगाडि बढ्ने भने। र अरू कुरा चाहिँ हामीले के भने अहिले नेपालमा अब भनौँ न नेपालको डिसहोम भनेको त एउटा राष्ट्रिय कम्पनी भयो नि त। आज राष्ट्रिय कम्पनीले पनि हामीले विभिन्न देशका चाहिँ राम्रा मोडलहरू हेरेर त्यहाँबाट सिकेर एउटा राम्रो अर्गनाइजेसन होइन र यो इन्टरटेनमेन्ट इन्फोटेनमेन्टको पार्टमा चाहिँ हामी कसरी राम्रो विश्वसनीय चाहिँ ब्रान्ड बन्न सक्छौँ भन्ने हिसाबमा हामी कन्टिन्यू गरिरहेछौँ भने गरेका छौँ। र अब हामी विगतमा चाहिँ डिसहोमले जस्तो सिम टिभी भनेर डिजिटल केबलमा पनि डिस मिडिया नेटवर्क मार्फतै हामी काम अगाडि बढिरहेछौँ भने अब हामी चाहिँ फ्युचरमा चाहिँ इन्टरनेट फाइबर टु होम FTTH network मार्फत हामीले भैँसेपाटी एरियामा चाहिँ इन्टरनेट सुरु पनि गरिसक्यौँ। काठमाडौँको केही ठाउँमा चाहिँ हामीले सुरु गऱ्यौँ भने अब यसलाई चाहिँ बिस्तारै हामी एउटा चाहिँ भरपर्दो ब्रान्ड जस्तो अहिले कस्टमरको पनि के छ भने डिसहोम जस्तै टिभी हेर्ने जस्तै गरेर इन्टरनेट चाहिँ आउँदैन तपाईँको कम्पनीमा भन्ने चाहिँ धेरै सल्लाह सुझाव उहाँहरूको अनुसार चाहिँ हाम्रो प्रमोटरहरूले अब त्यसमा पनि हामी अगाडि बढिरहेछौँ।
यो हाम्रो भविष्यको प्लानिङ।
एकदम।
हजुर रमेशजी, कार्यक्रमको अन्तमा मैले केही भन्न छुटाएको र तपाईँले यो चाहिँ सोधिदिए हुन्थ्यो भन्ने खालको केही लागिरहेछ अथवा डिसहोमको बारेमा केही जुन मैले सोध्न बिर्सेको र हजुरले भन्न छुटाउनु भएको छ भने केही छ भने भनिदिनुहोस् न।
म तपाईँको मिडिया मार्फत म हाम्रो सम्पूर्ण दर्शकहरू होइन, डिसहोमको कस्टमर र हाम्रो जुन डिस्ट्रिब्युसन नेटवर्क छ, अहिले नेपाल सरकारले यो लकडाउनको टाइममा चाहिँ डिसहोमलाई चाहिँ इसेन्सियल सर्भिसमा राखेको हुनाले हामीले हरेक कस्टमरलाई सेवा दिन त्यत्तिकै जरुरी छ। र नेपाल सरकारले पनि एउटा उहाँहरूले विगत के अरे आफ्नो पोलिसी मार्फत चाहिँ डिसहोमको टेक्निसियन, सब डिलर जति पनि रिचार्जदेखि लिएर आफ्टर सेल्स, न्यू इन्स्टलेसनको पार्टमा चाहिँ तपाईँहरू यो चाहिँ सोसियल डिस्टान्स र प्रिकसनहरू अपनाएर कस्टमरलाई सेवा दिनलाई चाहिँ पछाडि नपर्नु होला। र यस्तो अप्ठ्यारो बेलामा पनि भोलि कस्टमरले के भन्नुहुन्छ, यस्तो अप्ठ्यारो बेलामा पनि डिसहोमको डिस्ट्रिब्युसन नेटवर्क होइन कम्पनीबाट चाहिँ यस्तो सुविधा पाइयो, उहाँहरूको मन जित्न चाहिँ पछाडि नपर्नु होला र उहाँहरूको सुझाव सल्लाह अनुसार हामी अगाडि बढ्ने हो होइन। तपाईँको मार्फत चाहिँ सम्पूर्ण डिलर साथीहरूलाई चाहिँ, सब डिलर साथीहरूलाई चाहिँ यो सेवाको लागि चाहिँ पछाडि नहट्नु होला, त्यति भन्न चाहन्छु म।
हजुर, पक्कै पनि कार्य व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you, एकदम तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र म के भन्न चाहन्छु भने ओमकार टेलिभिजन एउटा हरेक नेपालीले हेर्नै पर्ने च्यानलहरू बनोस् र तपाईँहरूले पनि त्यो सेगमेन्टहरू बुझेर होइन दिनमा केही नभए पनि 1 घन्टा, 2 घन्टा, 3 घन्टा कति हुन्छ तपाईँहरूको च्यानलको कारणले गर्दा डिसहोमको बिक्री पनि बढोस् र भोलिको दिनमा पनि सहकार्य गरेर जाने कुरामा हामी सधैँ तपाईँहरूलाई welcome गर्न चाहन्छौँ र तपाईँको यो सुझाव सल्लाह सब भनौँ न एउटा चाहिँ सपोर्टको चाहिँ अपेक्षा गर्दै तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हजुर दर्शकबिनहरू, यतिन्जेल हामीसँग हुनुहुन्थ्यो डिस मिडिया नेटवर्क लिमिटेडका महाप्रबन्धक रमेश सापकोटाज्यू। उहाँसँगको यो कुराकानी तपाईँहरूलाई के कस्तो लाग्यो पक्कै पनि हामीलाई सल्लाह सुझाव दिन नबिर्सिनु होला भन्दै हाम्रो सिनेमा घर कार्यक्रमलाई यहीँ बिट मार्न चाहन्छु। नमस्ते, ओमकार टेलिभिजन हेर्दै गर्नुहोला।